साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कोरोना विशेष अस्थायी अस्पताल बुटवलमा चैत 16 गते मृत्यु भएका बाबुराम थापाको शव अझै उठेन। चिकित्सकले लापरवाही गरेको परिवारको आरोप। हुम्लामा एक चिकित्सकसहित 16 जना स्वास्थ्यकर्मी र कर्मचारी क्वारेन्टाइनमा, सबैको स्वास्थ्य अवस्था सामान्य। र बाँकेको कोहलपुरमा स्थापना गरिएको कुकुर शाखामा रहेका कुकुरमा विभिन्न समस्या देखिँदै चिसोमा हुर्किएका कुकुरलाई गर्मी याममा कठिन। अब पूरा समाचार। कोरोना विशेष अस्थायी अस्पताल बुटवलमा चैत 16 गते दिउँसो मृत्यु भएका पाल्पा रिब्दीकोटका 34 वर्षीय बाबुराम थापाको शव 9 दिनसम्म पनि उठ्न सकेको छैन। मृतकका आफन्त र केही राजनीतिक दलले अस्पतालको लापरवाहीका कारण ज्वरोका बिरामी थापाको मृत्यु भएको भन्दै छानबिन गर्न र पीडित परिवारलाई न्याय हुने गरी राहत दिन माग गर्दै शव उठाउन मानेका छैनन्। तर सरकारी पक्षबाट यस सम्बन्धी औपचारिक धारणा अझै आएको छैन। शव उठाउने पहल नगरेको भन्दै स्थानीयले आक्रोश व्यक्त गरेका छन्। मृतककी पत्नी रिता थापा, रिताका दाजु कमल टण्डन लगायत आफन्तले कोरोना विशेष अस्पतालले बाबुराम थापा भर्ना भएदेखि मृत्यु हुँदासम्मको सीसीटीभी फुटेज सार्वजनिक गर्न माग गरेका छन्। दुबईबाट ज्वरो लिएर आएका थापालाई ज्वरो निको नभएपछि चैत 13 गते कोरोना विशेष अस्पतालमा भर्ना गरिएको थियो। चैत 16 गते दिउँसो 1 बजे उनको मृत्यु भयो। मृत्यु भएकै दिन मात्रै उनको नमुना परीक्षणका लागि काठमाडौँ पठाइएकोमा अर्को दिन रिपोर्ट नेगेटिभ आएको थियो। हुम्लामा एक चिकित्सक सहित 16 जना स्वास्थ्यकर्मी र कर्मचारी क्वारेन्टाइनमा बसेका छन्। केही समय अगाडि कार्यालयको काम र गोष्ठीमा सहभागिता जनाउन जिल्ला बाहिर जानु परेको र फर्कने तयारी गर्दा लकडाउन सुरु भएपछि पैदल हुम्ला आइपुगेका उनीहरू क्वारेन्टाइनमा बस्नु परेको हो। क्वारेन्टाइनमा रहेका चिकित्सक र स्वास्थ्यकर्मीहरूमा सिमकोटमा सञ्चालित हेल्थ मेडिकल सेन्टरका डाक्टर, खार्पुनाथ गाउँपालिकाका 2 जना स्वास्थ्यकर्मी र केही समय अगाडि स्वास्थ्य सेवा कार्यालयमा ओजीटीमा आएका तर हाल पास आउट हुन बाँकी रहेका अयब पढेका विद्यार्थी रहेका छन्। उनीहरूमध्ये 3 जना खार्पुनाथ गाउँपालिकामा स्थापना भएको क्वारेन्टाइनमा छन्। तिनैजनाको स्वास्थ्य अवस्था सामान्य रहेको खार्पुनाथ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख बलिराज शाहीले बताउनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। विक्रम सम्वत 2070 साल कार्तिक 25 गतेबाट निर्वाचनलाई लक्षित गरी मध्यपश्चिम क्षेत्रीय प्रहरी कार्यालयले कुकुर शाखा स्थापना गरेको थियो। प्रहरी कुकुर शाखाले अहिले कर्णाली प्रदेश र प्रदेश नम्बर 5 मा हुने हत्या, अवैध लागु औषध नियन्त्रण र विस्फोटक पदार्थहरूको पहिचानका लागि काम गर्दै आएको छ। अहिले शाखामा 6 कुकुर रहेका छन्।
काठमाडौँबाट ल्याइएका तालिम प्राप्त कुकुरमा बाँकेको गर्मीले विभिन्न खाले समस्या देखिन थालेको छ। कुकुरको राम्रो उपचार हुने अस्पताल बाँकेमा नहुँदा तालिम प्राप्त कुकुरलाई पुनः काठमाडौँ पुर्याउनु पर्ने समस्या रहेको प्रहरी निरीक्षक वासुदेव सुवेदीले बताउनुभयो। बाँकेमा रहेका कुकुरलाई विभिन्न समयमा भिभिआइपीको सवारी हुँदा चेक जाँच, विभिन्न समयमा नेपालगञ्जको जमुनाहा नाकामा लागू औषध नियन्त्रणका लागि परिचालन गर्ने गरिएको छ।
दुईवटा कुकुरबाट सुरु भयो, त्यसपछि थप्दै गएर हामी 6वटासम्म पुगेको छौँ अहिले। बेला बेलामा चाहिँ नाकामा चेकिङ हुन्छ, अनि हजुरको चाहिँ भिभिआइपी भिआइपी सवारीमा कुकुर युज हुन्छ, अनि कलबोर्डहरू भयो, यो सवारी साधन चल्ने अब राजमार्गहरूमा भयो, त्यसमा हामी चेकिङ गर्छौँ।
कुकुर शाखा कोहलपुरमा लागू पदार्थ ओसार पसार, विस्फोटक पदार्थ लगायत अवैध सामान चेक जाँच गर्ने तालिम प्राप्त कुकुर छन्। जाडो मौसममा कुकुर ल्याउँदा बाँकेको हावापानीमा घुलमिल हुन सहज भए तापनि गर्मी मौसममा समस्या देखिने गरेको छ। विभिन्न समयमा महत्त्वपूर्ण चेक जाँचमा काम लाग्ने कुकुरको उचित व्यवस्थापन र सह्यार नहुँदा पनि समस्या देखिएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
कोरोना भाइरसको संक्रमण पूर्व तयारी अनुरूप रूपन्देहीको बुटवल उपमहानगरपालिकाले राहत वितरणदेखि क्लोरिन औषधि छर्कने कामलाई तीव्र बनाएको छ। यसले घर दैलोमा रहेको स्थानीय सरकारको महसुस समेत स्थानीयले गर्न थालेका छन्।
रूपन्देहीको बुटोल उपमहानगरपालिकाले गरेको प्रारम्भिक तथ्याङ्क अनुसार उपमहानगरभित्र करिब 6500 परिवार अति विपन्न छन्। लकडाउनमा ती परिवारहरूले दैनिक ज्यालादारी गरेर जीविकोपार्जनमा समस्या भएको भन्दै उपमहानगरपालिकाले कार्यविधि नै बनाएर राहत वितरणमा जुटेको छ। टोल विकास संस्थाको सिफारिस र वडा समितिबाट प्रमाणीकरण भएका परिवारलाई नगरपालिकाले 15 केजी चामल, 2 केजी दाल, 1 केजी नुन र 1 लिटर तेल उपलब्ध गराएको छ।
हामीले अहिले हाम्रो बुटोल उपमहानगरपालिकाभित्र राहत वितरण गर्ने निश्चित कार्यविधिको आधार दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्नुभएका बुटोलवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लकअपका कारणले आफ्नो दैनिकी गुजार्न अप्ठ्यारोमा पर्नुभएका परिवारलाई पहिलो प्राथमिकतामा राखेर जुन वार्ड हो त्यो वार्डका वडाध्यक्षको नेतृत्वमा हाम्रो विपद व्यवस्थापन समिति छ र त्यो वार्डका चाहिँ टोल संस्थाका सभापतिहरू विपद व्यवस्थापन समिति सहजीकरण समितिमा हुनुहुन्छ।
त्यति मात्र होइन, सडकमा हुन सक्ने भाइरस नष्ट गर्न उपमहानगरपालिकाले औषधि छर्ने समेत काम सुरु गरेको छ। बुटवल उपमहानगरपालिकाले नगरभित्रका सडकमा क्लोरिन झोल र विल्चिङ पाउडर मिश्रित औषधि छर्ने काम पनि सुरु गरेको छ। पहिलो चरणमा 4,68,000 लिटर क्लोरिन छर्कने र अपुग भएको अवस्थामा थप क्लोरिन ल्याएर सडकमा छर्कने तयारी उपमहानगरपालिकाको रहेको छ। लकडाउनको समयमा जनताका लागि उपमहानगरपालिकाले गरेको यो प्रयासबाट जनताहरू बल्ल सिंहदरबारको अधिकार घर दैलोमा आएको महसुस गर्न थालेका छन्।
स्थानीय सरकारले अहिलेको परिस्थितिमा राम्रो काम गरेको छ, किनभने नगरपालिकाले गाउँ घर घरमै गएर यसरी राहतहरू बाँडिराखेको छ र चाहिँ श्रमबाट जीवित रहनेहरूलाई धेरै धेरै अझ धेरै धेरै चाहिँ सहयोग गरेको छ। तथापि दरबारमा रहेको, राजधानीमा रहेको चाहिँ एउटा सुखी जीवन चाहिँ गाउँमा आउँदाखेरि हामी जनताहरूलाई धेरै धेरै खुसी लागेको छ।
हुने खानेका लागि भन्दा पनि हुँदा खानेका लागि स्थानीय सरकारले यो बेला गरेको कार्य अरूले पनि सिको गर्न सके लकडाउनकै कारण भोकै बस्नुपर्ने बाध्यताको अन्त्य हुन्थ्यो कि? रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पश्चिम नवलपरासीमा नेपाली कंग्रेसले करिब 10 लाख रुपैयाँ बराबरको राहत वितरण गरेको छ। त्यहाँ रहेका 7वटै स्थानीय तहलाई 25 क्विन्टलका दरले चामल वितरण गरिएको पश्चिम नवलपरासी कंग्रेसले बताएको छ। दैनिक ज्याला मजदुरी गरेर खाने वर्गलाई राहत वितरण गरिएको हो।
हामीले यो सेरोफेरोमा अहिले सङ्क्रमित भएको कोरोना भाइरसले प्रभावित हामी सबैलाई जुन एउटा तुल्याएको छ, अप्ठ्यारोमा पारेको छ, त्यसमा चाहिँ एकदम विपन्न वर्गहरू जुन आज काम गर्न पनि पाएका छैनन् र घर खान पनि छैन, यसलाई राज्यले हेर्नुपर्ने र राज्यको पनि दृष्टि सबै ठाउँ जुन पुग्न पर्ने त्यो नपुगिरहेको अवस्थामा मानवीय हैसियतले नेपाली काङ्ग्रेसले त्यसलाई सम्झेर यो जिल्लाका सबै स्थानीय तहमा हामीले सबैलाई समानुपातिक हिसाबमा 25-25 क्विन्टल चामल वितरण गर्ने योजनाका साथ आज हामी सातै स्थानीय तहमा वितरण गर्ने हाम्रो कार्यक्रम छ।
राहतलाई एकद्वार प्रणालीबाट वितरण गर्न स्थानीय तहलाई आग्रह गरिएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। कोरोना विशेष अस्थायी अस्पताल बुटवलमा चैत 16 गते मृत्यु भएका बाबुराम थापाको शव अझै उठेन। चिकित्सकले लापरवाही गरेको परिवारको आरोप। हुम्लामा एक चिकित्सकसहित 16 जना स्वास्थ्यकर्मी र कर्मचारी क्वारेन्टाइनमा, सबैको स्वास्थ्य अवस्था सामान्य। र बाँकेको कोहलपुरमा स्थापना गरिएको कुकुर शाखामा रहेका कुकुरहरूमा विभिन्न समस्या देखिँदै चिसोमा हुर्किएका कुकुरलाई गर्मीयाममा कठिन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।